चढ्यो त यार बुढो।
ल है, ल है। बुढो वनको जागिर खान्छ नि अब।
ज्यामा रहेछ यार बुढो, चिप्लो रहेछ। ल है, ल है। बटङ जान्छ फेरि। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लग स्टार्ट हुन्छ यहीँ पार्कबाट, मदन भण्डारी स्मृति पार्कबाट। सो अनि आज चाहिँ हामी चाहिँ पानी बनाउन जाँदैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो औजारहरू पानी बनाउनका लागि। अब पानी बनाउनु चाहिँ हामी चाहिँ यता माथि जानुपर्ने हुन्छ, यता माथि खै कता छ अरे यसको मुहान पानीको म चाहिँ थाहा छैन। अनि ऊ पर छ, रेडी हुँदैछ हाम्रो टोलीहरू चाहिँ। अनि अब जानुपर्ने हुन्छ। हेरौँ अब कस्तो हुन्छ आजको भ्लगलाई हेरिदिनु होला। काला हेरौँ, आमामा झार पलाएर मदन भण्डारी आश्रित अरे यो चाहिँ ठाउँको नाम चाहिँ स्मृति पार्क, स्वर्गीय मदन भण्डारीको स्मृतिमा बनाएको अरे। हेरौँ झार पलाएर जस यो फुल चाहिँ रोप्नु चाहिँ रोपेको रहेछ, यो रोपेको हो कि पलाएको हो? यो फुल रोपेको जस्तो लाग्यो, किनकि लाइन लाइन त्यहाँ पनि रोपिरहेको आइरहेको छ, लाइन लाइनै पलाएको त्यस्तो नहुनु पर्ने। फुलै रोप्यो तर झार टन्नै आएको छ क्या यहाँनिर। यो यसो झार चाहिँ उखालेर सरसफाइ गरेको भए एकदम राम्रो हुन्थ्यो। हेरौँ बस्नलाई मान्छेहरू आएर बस्छ, मान्छेहरू आएर अब यहाँ बस्छ, अब यहाँनिर वास्तै हुँदैन। अब सफा गर्ने चाहिँ कसैको हुने आउँदैन, माइन्डमा आउँदैन, त्यत्तिकै बस्यो हेऱ्यो गयो, त्यही हो क्या। ल हाम्रो टोली। सो देख्न सक्नुहुन्छ डाँडा, हाँसो डाँडा यो हो। अब हामी चाहिँ पानी बनाउनु चाहिँ अझै अगाडि हेरौँ कहाँसम्म पुग्नुपर्ने हो आज होइन, हेर्दै जाउँ। हामी चाहिँ अहिले चाहिँ यतिजना भेला भइसकेको छौँ। यो बाटो हो कि यो के हो? ल यहाँदेखि चाहिँ अब यस्तो बाटो सुरु भइसक्यो, कुलै कुलो। अहिले चाहिँ हामी चाहिँ अहिले आधी बाटोमा आइसकेको छौँ। अहिले चाहिँ म सबैभन्दा पछाडि छु, यहाँ अगाडि गइसकेको छ साथीहरू दाईहरू चाहिँ। अब जाँदैछौँ हामी, अब कहाँ पुग्नु पर्ने हो हेर्दै जाउँ है त। आमामामा, घाँसै घाँस घाँसले छोएको बाटो आइसक्यो है त, यहाँ आइपुग्यो। यहाँ त कुकुर पनि छ क्या हो। हामी चाहिँ यो डाँडाको छेउमै आइसक्यौँ अहिले चाहिँ। ल केराहरू पनि फलिरहेछ बाटैमा।
घाँस त यो घाँस काटिदिएको भए त एकदम सजिलो हुन्थ्यो यहाँनिर बाटोको हिँड्नलाई चाहिँ, मान्छेलाई हिँड्नलाई। सो हामी त यता वल्लो छेउको कुनामै आइसक्यौँ। अब चाहिँ यहाँ यो कुना माथिको डाँडाको त्यो अन्तिम बिन्दु, यताको डाँडाको पनि अन्तिम खोल्सामै आइपुग्यौँ, चेपमै आइपुग्न लाग्यौँ हामी चाहिँ। अब चाहिँ कस्तो नजिक भनेर सोचिरहेको त निकै टाढो रहेछ पानीको मुहान पनि। सो अब हेर्दै जाउँ अगाडि अझै कहाँसम्म पुग्नुपर्ने हो। डाँडाको छेउमा आइसक्यौँ अब त। यो उखमाथि देख्न सक्नुहुन्छ, परदेखि हेर्दा चाहिँ कस्तो टाढो देखिन्छ नि त्यो डाँडा, तर हामी यहाँ छेउमै आइसक्यौँ हामी चाहिँ अहिले चाहिँ। सो अगाडि जाँदैछ साथीहरू, टोलीहरू, म चाहिँ पछि पछि आइ फेरि यो पनि यस्तो गरौँ रहेछ। पाइप, यही पाइपको पानी लिन जान आँटेको आज चाहिँ हामी यही पाइपमा। धेरै दिन पनि रात बिति गए तिम्रै सम्झनामा। सो म त कता आएँ कता आएँ जस्तो हुँदैछ। कति टाढो रहेछ यार पानीको मुहान पनि। हामीले चाहिँ गएर वास्तवमा गर्ने चाहिँ के होइन, यसो हल्का फुल्का हेरिदिने हो, हल्का फुल्का हेर्नु, हेरेर फर्कियो। गर्न त के गर्नु र, जङ्गलमा के गर्नु आउँदैन होइन। यहाँ फेरि बाटो एक नम्बरको ठग हो ठग हामी। ए पऱ्यो त यहीँ गएको रहेछ ल, बिजोग भएको रहेछ यहाँ चाहिँ। पानी चाहिँ यहीँ चुडेको रहेछ हाम्रो चाहिँ है, पानी बिग्रेर पहिरोले पानी चुडाएर लगेको रहेछ। अब यहाँको चाहिँ बनाइयो हामीले पानी।
भोलिदेखि ठ्याक्क भोलि सजिलो भयो नि त।
कस्तै यताबाट यो खोल्साबाट आएको क्या पहिरो यार, गडङ गडङ।
सबैभन्दा राम्रो त यता उहाँ हुनुहुन्छ, झन् उहाँलाई नै भेला पार्नु सर्क पर्छ त होइन सुनिल सर?
हजुर हजुर सर हजुर। हामी चाहिँ फेरि यहाँदेखि चाहिँ मुहानतर्फ लागिरहेछौँ। ए बनाएपछि राम्रै बनाउने भनेर हामी मुहानमा जाने, मुहानदेखि पनि अझै राम्रो बनाएर ल्याउने पानी भनेर चाहिँ हामी फेरि अगाडि लागिसकेका छौँ। ए ए धान त कति लामो भइसक्यो यहाँ त। खोला खोल्सा पहाड जङ्गल भिर पाखा दौडिरहेको छौँ हामी गरिब दुखीहरू।
यस्तो पानी गइरहेको छ अनि यो त वर्षै वर्ष
अब यही पानीलाई हामीले चाहिँ बनाएर लान्छौँ। यो पानीलाई चाहिँ हामीले माथिबाट बनाएर लिएर चाहिँ पाइप यहाँ लगाएर चाहिँ लानुपर्ने हुन्छ यहाँबाट पानी। यता त जता चाहिँ पानी पानी रहेछ। अब खासमा यो पानी चाहिँ यो खोलाबाट आउने हो। यो पाइप चाहिँ खोलामा गएर यहाँको खोलाबाट ल्याएको छ पानी चाहिँ। तर यो पानी चाहिँ खोलाको बाढले बगाएर चाहिँ पाइप बगाइदिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो पाइप चाहिँ त्यहीँ पर खुस्काएर चाहिँ त्यहाँदेखि चाहिँ अर्को पानी लानुपर्ने हुन्छ हामीले चाहिँ। तर यसको मेन मूल भनेको चाहिँ यो खोला हो क्या, यो खोला रहेछ। यसको यहाँ माथि शिरमा रहेछ मुहान चाहिँ, पाइप चाहिँ त्यहाँबाट आएको छ।
यता उँभो छ नि त, यस्तो किरा हो खालि, यस्तो किरा त अहिले नै लिएर लाउनु पर्छ।
अहिले अब माथि गइकन कतिको लाग्छ?
एउटा कि लगाइदिइराख्नु, एउटा यहाँ लगाइदिइराख्नु है, चेक गर्नु।
बराकाष्ठ नै भयो नि अब यतिको त,
अन्तर्राष्ट्रिय ट्याङ्की भयो नि यहाँ, चिप्लो हुँदो रहेछ यस्तो।
अन्तर्राष्ट्रिय ट्याङ्की नै भयो ल।
बजेट चाहिँ 50,000 जति पऱ्यो।
इन्जिनियरले पनि यति राम्रो गर्दैन क्या, त्यति राम्रो भयो।
सामान सबै लग्यो राम्रो है, छुट्यो। सामान छ त्यसको
सामान छ मेरो, ए ज्यामा लाउने। ल ट्याङ्की चाहिँ बाबालाई बनायौँ हामीले पानीको, बनाइसकेर हामी चाहिँ जाँदैछौँ। पानी परेर यस्तो पानीले कुटिरहेको छ, पानीले माथिबाट कुटिरहेको छ पानीले। हामी फेरि पानी नै बनाउन आएको फेरि। हेरौँ बाटो यस्तो छ, बराकाष्ठ दुःख छ यहाँनिर।
अहिले झन्डै यहाँ बनाएको, यहाँ बनाउँदा त झ्याउ हुन्छ नि, त्यही ठिक छ नि त।
हो
फोहोर आउँछ कि भन्ने त। त्यहाँ त सफा निस्किने त्यस्तो छ नि त पानी।
यहाँ खाएको छ म त यहाँ
बिस्तारै झरौँ है, फेरि चिप्ल्यो है, चढ्यो त यार बुढो,
ल है ल है, बुढो वनको जागिर खान्छ नि अब।
ज्यामा रहेछ यार बुढो, चिप्लो।
त्यो भाँचिन्छ है मामा, त्यसमा नबल नगर्नु। टेकेको होइन, अठ्याएको पनि कहाँ त्यहाँ मलाई यत्रो उठ उचित
पहिले माथि डबल गरेर बाँधेर ल्याउ पास। डबल नदिनु त्यसरी छिराउनु पास, पाइपमा छिराउन पऱ्यो।
गर्ने नै भइसकेपछि अलिकति उल्टै भयो, त्यत्रो दुःख गरेपछि। हो टक्कै मेरो आइडिया गरेँ भनेर
हो
त्यस्तै गर्नुपर्छ भन्दै थियो। त्यो तल मात्रै बाँध्दा हुन्छ नि त।
मान्छेलाई
ल है ल है,
अनि यता तानेर के गर्नु त?
बटङ जान्छ है फेरि।
बाँधेको सार्नु पर्यो नि त। हो रुखमै बाँध्नु है, बाँधेपछि चाहिँ हाँगामा मात्रै होइन। हो घुमाउनु न भनेर मान्छे कडा माया रहेनछ यो बुढो भयो भनेर होइन।
त्यहाँको हातले काटेर
पर्दैन पर्दैन
पर्दैन पर्दैन।
यहाँ चाहिँ बाँध्नु अब यहाँ होइन, यहाँ चाहिँ बाँध्ने नि, अब यहाँ पर्दैन।
यो चाहिँ हामीले पाइप आउनलाई आइडिया लगाएको।
पुतो लामो ल्याउनु ठुलो माथि ल्याउनु पुतो ठुलो
लामोले माथि
ल।
पानी बगर आयो भने त यसले फाल्दैन नि, दिनभरि छिरेर जान्छ नि बगरमा नि चलाउनु। मिस्त्रीको गाह्रोलाई भएन।
यो बगरमा यहाँभन्दा कतिलो गाह्रो कति लानु?